दर्शकवृन्द नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति तथा बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा सदाझैँ आजको यो बिहानीमा पनि धर्मगुरुलाई लिएर उपस्थित भएका छौँ। हामीले धर्मभित्रीको विकृति, विसङ्गति र त्यसलाई नजिकबाट चिरफार वा त्यसभित्र रहेका उपलब्धिमूलक कुराहरू र धर्मले के सिकाउँछ, नैतिक बनाउँछ, चरित्रवान बनाउँछ वा सामाजिक रूपमा यसले कस्तो भूमिका निर्वाह गर्छ, यिनै विषयमा रहेर समीक्षा गर्ने गर्छौँ। हो दर्शकवृन्द, हामी यिनै विषयका चर्चा र परिचर्चा गरिएका विषय बागमती टेलिभिजनका माध्यमबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारणका माध्यमबाट जोडिरहेका छौँ भने यसपछिका कार्यक्रमहरू तपाईँले आफ्नो अनुकूल समयमा पनि तपाईँले बागमती टेलिभिजनको आधिकारिक साइटमा गएर पनि हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ, फेसबुक साइटमा पनि गएर हेर्न सक्नुहुन्छ। यसैगरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको प्रस्तुति रहेको हिन्दू टिभी युट्युब च्यानलमा पनि यसलाई अपलोड गरेर हेर्न सक्नुहुन्छ। दर्शक, यो रह्यो आजका हाम्रा अतिथि हुनुहुन्छ। यहाँ यतिखेर हुनुहुन्छ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय सदस्य राष्ट्रगुरु स्वर्गीय योगी नरहरिनाथका अत्यन्त वाले उत्तराधिकारी भनेर घोषणा गर्नुभएका व्यक्तित्व धर्मगुरु शिव उतारी लामा हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ गुरु।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
के गर्दै हुनुहुन्छ हिजो आज?
अहिले अब यस्तै धार्मिक पूजा आजा, धार्मिक क्षेत्र अब राष्ट्रमा धेरै विसङ्गतिहरू छ।
हजुर हजुर।
धर्महरूलाई अब धेरै दुःखहरू हुन्छ र देशप्रति कता जाने हो अनि धर्मको आधार खाम्बा शिलाहरू योगी महाराजले जुन प्रकार पुरातत्वले भन्दा पनि बढी इतिहास जमाएको, कुमाई समयमा राज्यको उच्च विधि मान्छेले गोरखनाथमा त्यो किताबहरू जलाउँदा 7 दिनसम्म धुवाँ आयो र सिंहदरबारभित्र राखेको योगीले लेखेको पुरातत्वहरू पनि त्यही कारण सिंहदरबारमा पनि आगो लगायो। त्यस्तै धर्म चाहिँ कस्तो भने विदेशीले सञ्चालन गरिरहेको हो कि भन्ने आशंकाहरू पनि छ।
जस्तो आज हामी यहाँ शङ्खहरू बोक हुनुहुन्छ, शङ्ख ध्वनि होला होइन? शङ्ख ध्वनिबाट सुरु गरौँ न।
यो शङ्ख चाहिँ पवित्र पूजा आज देवताहरूको पनि युद्ध लडाइँ हुँदा शङ्खा फुकेर शङ्खा घोषित विजयको सुरुवात पनि।
विजयको सुरुवात पनि हो।
यसले शङ्खा फुकेर पूजा गर्ने। एकछिन शङ्खा बजाउँ।
ए हस्।
सम्पूर्ण पुण्य महापुण्य सिद्धि सर्व सिद्धि हुँ। धर्म कार्य सबै जे गर्दा पनि 5वटा अक्षर भए पनि पूजा गर्नु भनेको छ। डमरुके पूजा खा
सोलो
ओम आहुङ चालो सोलो महागुरु देवगुरु सिद्धि ओम आहुङ रे महागुरु किलखोर ngaki छागी दोर्जे फुर्बेगी महागुरु देवगुरु सिद्धि। यो चाहिँ गुरु रिम्पोछे जस्तै उहाँबाट बम्बहरूलाई पाउने यो फुर्बा ngak जस्तै महाकाल जस्तै उहाँहरूको पाला चालुङ गर्दा यो कैलाश शिवजी लामा भाषामा घोलो औँछे छेम्बो ल औँछे छेम्बो खाङ रिम्पोछे भन्ने यो लामाको रूपमा।
हजुर हजुर।
त्यसले गर्दा चारवटा माथि देउता छ, ऋषिहरू ठुल्ठुलो रिम्पोछे, जस्तै यहाँ शिव पार्वतीको यहाँ दुईटाको याप्युम भन्छ, पृथ्वीमा यो भैरवहरू महाकाल यिनीहरूले। त्यसले गर्दा हामीले चाहिँ संसारमा भगवान् एउटै हुन्छ,
भनेपछि बुद्धको विषयमा आउँदाखेरि भगवान शिव र बुद्ध त एउटै हो भन्न खोज्छु।
एउटै रूप हो नि गुरु रिम्पोछे। यो उर्गेन पेशु जस्तै मेरो जटा छ, मैले लाएपछि उर्गेन पेशु भयो।
ए हजुर।
जस्तै यी बुद्धको सिक्किममा ठुलो लुम्बिनीमा नेपालको सरकारले गर्नुपर्ने सिक्किमले गरेको छ, चामलिङले। त्यसैले चामलिङ, त्यसकारण चामलिङले धेरै विकास प्रभाव छ यो बुद्धको।
भनेपछि सिक्किममा पनि यसको प्रभाव छ।
सबभन्दा सिक्किममा यो ठुलो मूर्ति बनाएको छ यो भित्र। तपाईँहरू गएर त्यहाँ हेर्दा हुन्छ र जस्तै गेजिङ उहाँ पेलिङ भन्ने ठाउँमा टासिदिङ पेमायाङजी यसो चाहिँ सर्देन रिम्पोछे खिजिबेरी टासिदिङ तलुक रिम्पोछे कान्जानजग्गा दुधकुण्ड महाकाला ओम सम्पूर्ण शिव र पार्वतीको सत्यदेव जस्तै मनोकामना गोरखकाली गोर्खाकाली गोरखनाथ जसले गुहेश्वरी गोरखनाथको गुरु अवलोकेश्वरी, अवलोकेश्वरी भनेको सबै लामाहरूले मान्छ मणिको गुरु। त्यसले गर्दा हिमालय भेगमा मान्ने देवता यी जटासँग गोरखनाथको अवतार शिवजीको लामा वस्त्रमा, यसले लामा वस्त्रमा शिवको गोरखनाथको यी कुण्डली धारण गर्छ, माथि जटा छ।
लामा वस्त्रमा भगवान शिवको अवतार। ए ए
त मान्छेले बुझ्दैन, बुझेर काम गर्नुपर्छ। र यो भैरवको रूपमा यिनीहरूले संसारमा आगो ज्वाला, यो रातो भनेको आगो ज्वाला, यो भैरवहरू, यो नभइकन देवताहरूको पनि शक्ति रक्षा गर्ने, दैलोमा बस्ने सम्पूर्ण सबै देवतालाई पनि रक्षा गर्ने उहाँहरू हुन्छ भगवानको दोस्रो रूप।
ए हजुर हजुर।
अनि यो बुद्धको हो जुनै गुम्बामा पनि यो हुनुपर्छ। यहाँ डमरूहरू बजाएको छ, त्रिशूलहरू छ।
हजुर हजुर।
जस्तै गुरु रिम्पोछेको दोस्रो रूप महाकाल भैरवको रूप पशुपतिमा जुन भित्र छ, पशुपतिबाट निक्लेर यतापट्टि ठुलो भैरव छ नि, रक्सी खुवाउँछ, काटमाट खाँदैन, उनले मासु मांस खान्न। जस्तै पातल भैरव भन्छ उतापट्टिलाई तल राखेर एउटा राँगा ठटाउँछ। जस्तै हिसेन रूपो उहाँभन्दा पनि माथि तिनवटा देवता छ। दलाई लामा राजा हो नि, राजाभन्दा नि माथि नाङ्बा साङ्गे, नाङ्बा साङ्गे कि छोलुक, नाङ्बा साङ्गे कि त्यहाँ रङजुङ सक्छेम्बो, अनि तपाईँको शुद्ध पवित्र आत्मा मानसरोवर कैलाश त्रिपिष्ट त्रिपिष्ट त्रिकैलास त्रिटिपेट खासा लासा पञ्चशील पञ्चतत्व कैलाश मानसरोवरबाट यो रातो चन्द्र सूर्य झन्डे माथिबाट लिएको, तलबाट लिएको होइन। यसले गर्दा त्रिपृष्ठ त्रिपीठ त्रिकैलास
ए हजुर। अरू अरू पनि हामीले गरौँ।
घाङ रिम्पोछे। अनि यसलाई चाहिँ यसले गर्दाखेरि यो सम्पूर्ण सबै त्रिपृष्ठ पञ्चकोट पञ्चतत्व पञ्चशील भन्ने चाहिँ हाम्रो बुद्धिस्टबाट आएको।
हजुर। अब यसपछि अब बुद्ध भगवान।
यो बुद्धको अनेक रूप छ।
हजुर।
अब यो गुरु भएपछि यो सबै चेला भए नि, हजारौँ चेला पनि बुद्ध भए नि, बुद्ध धेरै प्रकारको छन्। तर हाम्रो चाहिँ लुम्बिनीको गौतम बुद्ध जस्तै अब सिद्धार्थ गौतम जन्मे भन्दा पनि अगाडि धेरै बुद्धहरू, हजारौँ शताब्दीमा बुद्धहरू छ। शिव पनि बुद्धकै रूप हुन्, विष्णु पनि शिवकै रूप हुन्, बुद्धकै रूप हुन्। ब्रह्मा पनि जो चाह्यो भने जस्तै अब गुरु रिम्पोछे भन्ने महागुरु, गुरु टाक्पो भन्ने महागुरु पशुपति ल औँची च्याम्पो लङपुर रिम्पोछे भन्ने नै पशुपतिनाथलाई भन्छन्, कैलाशलाई भन्छन्।
ए ए ए
त्यसले गर्दा अनि फब चेरेसी राजालाई भन्छन् विष्णुलाई, फब चेरेसी भनेको ब्रह्मलाई भन्छन् लामा भाषामा।
ए ए ए ए
33 कोटी देवताको राजा इन्द्र, इन्द्रले लुम्बिनीमा सिद्धार्थ गौतमको अवतार लियो। मान्छेले बुझेको छैन, उहिले सत्ययुगको कुरा। इन्द्रको चारवटा दाँत भएको हात्ती ऐरावत हो।
ऐरावत हत्ती।
त्यसले बुद्ध जन्मिने भन्दाखेरि बुद्धको आमा सिद्धार्थ गौतमको मायादेवीले जङ्गलमा सपनामा सुत्दाखेरि त्यो ऐरावत हात्ती आएर केसमाथि सुतेको देख्यो, ऊ बेलाको कुरा। यसले गर्दा पछि बुद्ध जन्मियो। त हामी गेलुक्पा भनेर जस्तै दलाई लामाहरू चाहिँ हामी चाहिँ ठुलो देउता भने ठुलो भन्छ नि,
त्यो गलत हो।
गेलुक्पा भन्छ। गेलुक्पा भनेको राजनीतिक ठुलो, जस्तै दलाई लामा टिबेटबाट इन्डिया गएर बसेछ, उहाँले नेपाल चाहना गरेको थियो त महेन्द्र राजाले दिएन। ऊ बेला चाहिँ माओसेतुङसँग राम्रो, मैले यहाँ आए पनि तपाईँले चिनमा मैले फर्काउनु पर्छ संविधान अनुसार, मैले राख्नु पाउँदैन भन्दा भारत गए बस्नुहोस् भने त भारत गयो। राजाहरू सबै विष्णुको अवतार हुन्। चौरी लामा चौरी रिम्पोछे ब्रह्मा हुन्। चेरेसी च्यारेसी चेरेसी चेरेसी भन्छ। त्यसले गर्दा
जस्तो मैले अब एकैछिन यहाँनिर रोकेँ यहाँलाई होइन, योगी नरहरिनाथसँग यहाँको सामिप्य रह्यो होइन, यहाँ चाहिँ ध्यानमा बस्नुहुन्थ्यो। जस्तो योगीजीसँग सङ्गतमा चाहिँ तपाईँलाई योगी नरहरिनाथले चाहिँ उत्तराधिकारी पनि भन्नुभयो।
योगीजीले
तपाईँ र योगीजीको कति वर्ष सङ्गत भयो, के रह्यो? तपाईँसँग आज धेरैवटा प्रमाण पनि लिएर आउनु भएको रहेछ।
यो अस्ट्रेलियाको
ए योगीजीको, हजुर हजुर।
पञ्चुधाम बनाएर आएको। योगीजी हप्ता दिन फर्क्यो, म 3.5 मा बसेर
तपाईँ अस्ट्रेलियामा बस्नुभयो, अस्ट्रेलियाको यो रह्यो।
अस्ट्रेलिया यो रह्यो पञ्चुधाम।
हजुर हजुर हजुर।
यो लुम्बिनीको प्रमाणपत्र पाएको छु, अहिले फोटो ल्याएछ।
ए हजुर, लुम्बिनीको।
विश्व हिन्दूको पनि छ। अरू हो भने यति बेला ठुलो पद खाइसक्ने, अब हामीलाई कहाँ दिने?
ए
ए हजुरले हेरिबक्स्यो न, प्रमाण छ मसँग विश्व हिन्दूमा।
प्रमाणहरू तपाईँसँग एकपछि अर्को छ गुरु।
ए प्रमाण महासङ्घ उही पहिल्यै दिएको, अस्मिता भण्डारी भन्दा पहिले यो मेरो संस्था
हजुर। ए विश्व हिन्दू महासङ्घको, हजुर। ए तपाईँको आध्यात्मिक ज्ञान सङ्घ भन्ने संस्था यो 8 नम्बर काठमाडौँमा छ।
परिषद त्रिकालदर्शी सिडिओले दर्जा नदिएर ठुलो उ भयो। ए यो पनि
ए विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिमा पनि हुनुहुन्छ। खैर छ, ठिक छ यो प्रमाणहरूको बिचमा।
एकछिन ए मैले हाम्रो चाहिँ उसलाई दिएको, ल हाम्रो यो प्रचण्डजीलाई
हजुर। स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूलाई यहाँले गर्नुभएको यो भयो न्युज।
गरेको प्रचण्डको पनि छ, प्रचण्डलाई पनि।
हजुर हजुर हजुर।
ए यो पनि अस्ति प्रचण्डलाई दिएको चिठी हो, तपाईँलाई देखाउनु पर्यो।
ए हजुर हजुर हजुर।
ए योगीजीले दिएको प्रमाण अधिकार
दर्शकबिन, उहाँलाई नै चाहिँ यो प्रतिनिधि पत्र भनेर योगी नरहरिनाथले उहाँलाई उत्तराधिकारी बनाएर लेखिएको पत्र यहाँहरूको बिचमा राखिरहेको छु।
मैले राजालाई लेखेको, मलाई राजाले उत्तर दिएको, यो छापेको छैन।
यो स्वर्गीय महाराजा धीराज सरकारलाई लेखिएको पत्र,
लुम्बिनीमा बुद्धको ठुलो वीरेन्द्र सरकारले उद्घाटन गर्दा हामीलाई यो दिएको
हजुर, यो सर्टिफिकेट, हजुर,
सर्टिफिकेट छ। जस्तै गुरु रिम्पोछेको ल राम्रो देखाउन, यो गुरु रिम्पोछे माथि मैरो मात्र जटा होइन, ल माथि रङ्गिनमा
हेर्न सक्नुहुन्छ। यो अत्यन्त महत्त्वपूर्ण उहाँसँग भएको रिम्पोछेको जटा।
गुरु रिम्पोछे माथि जटा
आज उहाँले धेरै चिज बोकेर आउनुभएको छ।
युवराजले दिएको चिठी,
यो चाहिँ तत्कालीन युवराज धीराज सरकारले 59 सालमा दिनुभएको उहाँलाई पत्र।
चिठी दिएको ए योगीजीले
यसपछि उहाँले अर्को देखाउनु भएको छ, विश्व योगा आयुर्वेद सम्मेलनमा उहाँ चाहिँ प्रतिनिधि हुनुभएको, योगीको प्रतिनिधि हुनुभएको पत्र पनि उहाँले ल्याउनु भएको रहेछ।
योगीजीले दिएको उत्तराधिकारी पत्रिका
अनि यो चाहिँ गोराचे सिद्धकाली मेरो देहान्त पछाडि मेरो उत्तराधिकारी चाहिँ शिव अवतारी लामा हुनेछ भनेर योगीले लेख्नुभएको हस्तलिखित पत्र।
आफैले लेखे हस्ताक्षर छ।
यसै गरी उहाँले योगी नरहरिनाथले नि उहाँलाई दिनुभएको मेरो उत्तराधिकारी सम्बन्धी आधिकारिक पत्र,
ए आफैले लेखेका छन्, सबै कुरा लेखेका छन्।
यो पनि उहाँसँगै छ। यो गोरक्षपीठ सिद्धाचल मृगस्थलीको आधिकारिक पत्र देखिन्छ।
थुप्रो।
यहाँले देखाइरहनु भएको छ गोरक्षे सिद्धाचल मृगस्थलीको अर्को पत्र छ।
यो पनि भारतबाट लेखेको,
यसै गरी उहाँले ऐतिहासिक शिखारिनी यात्रामा पनि उहाँ हुनुहुन्थ्यो र योगी नरहरिनाथले उहाँलाई प्रशंसा गर्दै लेख्नुभएको पत्र।
यो बनकालीको जग्गा योगीजीले दिएको 20 वर्ष भयो,
यो चाहिँ अहिले पशुपति क्षेत्रको बनकालीमा जहाँ चाहिँ बनकाली मन्दिर छ त्यो भएको भागमा चाहिँ स्वर्गीय राजा वीरेन्द्रबाट उहाँलाई जग्गा बक्स हुँदाखेरिको यो बिन्ती पत्र।
यो 20 वर्ष।
यो बौद्ध क्षेत्रबाट दिएको
यसै गरी यो चाहिँ बौद्ध ज्ञानगुठीले उहाँलाई त्यहाँको सल्लाहकार नियुक्त गरेको पत्र।
बोन धर्मको।
अनि उहाँ चाहिँ नेपाल हेल्मो प्ले संस्कृति संरक्षण समुदाय अर्थात् चाहिँ उहाँ चाहिँ बोन धर्मको पनि संरक्षक हुनुहुन्छ है भनेर लेखिएको पत्र।
अस्ति हाम्रो सांस्कृतिक मन्त्री हितबहादुर मन्त्री 2 घन्टा बस्नुभयो।
त्यसै गरी अन्तर्राष्ट्रिय हिन्दू बौद्ध सम्मेलनमा पनि उहाँलाई सम्मानित गरिएको उहाँको यो सर्टिफिकेट, आज सर्टिफिकेटको चाङ दर्शकहरूलाई हामी राखिरहेको छौँ।
हिमाली भेगको
यसै गरी हेल्मो एकीकृत बौद्ध विकास समितिले पनि उहाँलाई प्रमाणपत्र प्रदान गरेको रहेछ। यसै गरी हामीसँग रहेको छ योगी नरहरिनाथ ट्रस्ट आध्यात्मिक परिषदले उहाँलाई चाहिँ उपाध्यक्ष बनाएको पत्र पनि उहाँले देखाउँदै हुनुहुन्छ।
यो चाहिँ गोर्खा दक्षिण बाबुको,
त्यसै गरी यो छ उहाँले चाहिँ यो प्रमाणित कपी हो र यो चाहिँ स्वर्गवासी राजा वीरेन्द्रबाट उहाँलाई गोर्खा दक्षिण बाहु धर्म संस्कृतिको संरक्षणमा योगदान गरेको भन्दै गोर्खा दक्षिण बाहु प्रदान गरिबक्सेको थियो र मौसम सरकारबाट प्रदान गरिबक्सेको यो पनि उहाँले राख्नु भएको छ।
यो चाहिँ नेपाल दार्जिलिङ सिक्किम जस्तै गोरखपुर, काशी, बनारस, कलकत्तादेखि बन्दरगाहसम्मको, पाकिस्तानसम्मको हाम्रो विशाल नेपालको नक्सा योगीजीले
हजुर हजुर, यो चाहिँ हाम्रो नेपालको यो विशाल नेपाल अथवा यसलाई अर्को भाषामा भन्न सकिन्छ योगी नरहरिनाथले खोज्नु भएको सिङ्गो नेपालको यो अभियानको उहाँहरू त्यसमा मुद्दा राख्नु भएको थियो र योगी नरहरिनाथको सम्बन्ध ठिक छ।
योगीसँगको
यो त हामीले फोटोहरू पनि हेऱ्यौँ होइन।
यो यही
यो चाहिँ उहाँ शिवास घिसिङको अत्यन्त गुरु पनि हुनुहुन्छ। गुरु, अब एकैछिन यो रोक्यौँ, हामीले कुराकै क्रममा चाहिँ हामीले फोटोहरू हेऱ्यौँ, आज धेरै चिजहरू हेर्ने मौका मिल्यो होइन।
ल ल धेरै धेरै छ अधुनी। यो त मेरो उहाँ तपस्या गरेको सिक्किममा।
हजुर हजुर, योगी नरहरिनाथसँग यहाँ कति वर्ष सम्बन्धमा रहनुभयो
म योगी महाराजसँग 30-35 वर्ष अन्तिम उहाँको समाधि अवस्थामा नि मैले चाहिँ कोही नहुँदाखेरि जल खुवाएको। त्यति बेला तिमीलाई चाहिँ थियो, तिमीलाई श्रेष्ठजी चाहिँ थियो।
श्रेष्ठजी? हजुर,
त्यसले गर्दा उहाँले जे जस्तो सम्झे पनि मैले तिमीलाई चाहिँ योगीलाई केही दिन उहाँले हेरविचार गुमुत सोरेको, सत्य बोल्नुपर्छ।
हेरविचार गर्नुभयो। जस्तो राष्ट्रगुरु योगी नरहरिनाथसँग तपाईँको सामिप्य भयो होइन, तपाईँ सिक्किममा उसमा हुनुहुन्थ्यो, गुफामा ध्यानमा हुनुहुन्थ्यो, योगीसँग कोटी होमको बिचमा तपाईँको भेट भयो होइन। योगीले चाहिँ तपाईँ फेरि बुद्धिस्ट भएर देखिएको व्यक्ति होइन, हुन त तपाईँको जन्म सोलुखुम्बु हो क्यारे होइन गुरु?
सोलुखुम्बु, सोलुखुम्बु सोलो सालेरी सोलुखुम्बु कुनिखोप घुन्सा भिरखोला महावीर खोला भन्ने जन्मेको
मा जन्मनु भयो। तपाईँको बुबा आमासँग खेल्नुभयो, हुर्किनु भयो होइन, तपाईँ ध्यान योग साधनातिर लाग्नुभयो होइन।
हो।
र यो तपाईँले यो चिजहरूबाट आउँदा योगीले चाहिँ तपाईँले योगीले भन्नुहुन्थ्यो होइन, यो लामा अन्नै खाँदैन, आजसम्म अन्न खानुहुन्न?
म अहिले पनि खान्न, म नुन खान्न, तेल खान्न, अन्न पानी रोटी सब केही खान्न। म चाहिँ नुन खान्न। जसरी मान्छेले चाहिँ हर प्रकार किसिम सेवन गर्छ त्यो गरे चाहिँ धर्म हुन्न, धर्म थाम्न सक्दैन।
तपाईँले आलु उसिनेको खानुहुन्छ
आलु सागसब्जी अहिले पनि त्यही खान्छु। अखण्ड बत्ती बालिरहेको छ। गोरखमा 30-35 वर्ष बालेको, त्यहाँ भत्किँदाखेरि अनि फेरि माथि तिन चुले गएर कोठामा लिएर तिन चुलेमा मेरो अखण्ड अहिले पनि अखण्ड बत्ती चलिरहेछन्।
बौद्धको तीन चुलीमा? हजुर हजुर।
किन अखण्ड बत्ती बल्यो भन्दाखेरि भगवान् महादेवले यो विष्णु र ब्रह्मा होरबाजी हुँदाखेरि चाहिँ ज्योतिर्लिङ्ग अग्नि अखण्ड ज्योत बाल्नु भनेको ज्योतिर्लिङ्गको दर्शन हो। र सूर्यको राति सूर्य दिउँसो सूर्य छ, राति छैन, तर पनि राति पनि सूर्य उदय भइसकेको हुन्छ। र हाम्रो चाहिँ ज्योतिर्लिङ्ग भन्ने चाहिँ ठुलो महापशु ज्योतिको प्रकाश उज्यालो बनाउँछ र यसले चाहिँ धर्मको जुन अखण्डलाई चाहिँ अगाडि बढाउँछ।
ज्योतिको प्रकाशले संसारलाई उज्यालो बनाउँछ। जस्तो यहाँले अखण्ड बत्ती बालिराख्नु भएको छ, वर्षौँ भइसकेको छ होइन गुरु। अखण्ड बत्ती चाहिँ एउटा उद्देश्यका लागि बालिएको भन्दा पनि यो धर्म संस्कृति संरक्षणको लागि बाल्नु भएको छ, 35 वर्षदेखि बालिरहनु भएको छ। कसरी बल्दो रहेछ? तेलहरूको समस्या होला, ठुलो बत्ती बाल्नु भएको छ, के छ?
अब यस्तो छ, अब बत्ती ठुलै छ, तपाईँहरू आएर हेर्नु सक्छ। एउटा चाहिँ जस्तै अब आधी माना जान्छ, एउटा चाहिँ 3.5 केजीसम्म जान्छ, एउटा चाहिँ 1 केजीसम्म जान्छ। यो 3टा बालेको छ, अगरबत्ती बलेको छ।
भनेपछि तिनवटा बत्ती अहोरात्र बल्छ।
यो कस्तो भने भक्तजनहरूबाट कोही ठुल्ठुलो बिमारीहरू आउँछ, जस्तै अब डक्टरले पनि गर्छ, डक्टरले कस्तो भने भाँचेको टुटेको, जस्तै तपाईँको क्यान्सर टिबी भएको फोहोर फार गर्छ। तर पनि जुन प्रकारले मान्छेलाई कुनै कुलको दोष हुन्छ, कुनै नाकको दोष हुन्छ, कुनै एउटा प्रकृतिको कुनै दोष छ भने त्यो डक्टरले सियो हानेर चाहिँ मान्छेलाई उल्टो मरिन्छ, बाँचिँदैन। त्यस्तोमा चाहिँ जस्तै हामी जस्तो गुरुहरूले उहाँहरूलाई यो बाटो है, यो है, यस्तो है भनेर अगाडि गऱ्यो भने, अनि जस्तै अब महाबुट्टीहरू भन्छ, कृष्ण पनि रावणको त्यो नराम्रो राक्षसले गरेपछि बुट्टी बाँधेको थियो नि, त्यस्तै अहिले पनि हाम्रो बुट्टी बाँध्ने चलन छ, त्यो बुट्टीले रक्षा गर्छन्। त्यस्तै मेरो र योगी महाराजको म सिक्किममा थियो, झापामा कोट्याउँ गर्ने भयो। झापामा कोट्याउँ भनेपछि मलाई देउताले बिहान पखमा त्यहाँ पुग्नै पर्छ भन्ने आदेश पायो। मलाई सानोदेखि भगवान्ले चाहिँ मलाई पालन पोषण जस्तै गर्यो भनौँ न। अब म 6-7 वर्ष, 6-7-8 वर्षमा घर छोडेको मान्छे, म केही नबुझ्ने मान्छे, म निय छेरी जस प्रकार त्याग तपस्या हर प्रकार यो सबै लाउनु भगवान्ले सिकाएको, यो सबै माला मलाई थाहा थिएन, यसो गर्ने यसो गर्ने यसरी जप गर्ने। र म नेपाल जस्तै सोलुखुम्बुबाट छोडेपछि म नेपाल यात्रा भयो, पशुपति भयो, कैलाश मानसरोवर भयो, त्यसपछि मुक्तिनाथ 3 खेप गयो, मुक्तिनाथदेखि माथि दामोदर कुण्ड 1 खेप गएँ, जस्तै गोसाइँकुण्ड 1 खेप गएँ, 5 पोखरी आमा याङ्री 5 पोखरी 1 खेप गएँ। त्यस्तै हिमाल क्षेत्रमा यस पोखरी डाँडा काँडामा ठुलो शक्ति छ, ठुलो अनुभवी छ। त्यसकारण हो सबै ध्यान गरेर त्यसपछि दार्जिलिङ गयो।
सबै ठाउँ ध्यान गर्नुभयो।
दार्जिलिङ गएर सुभाष घिसिङ 7 खेप आयो, उसको आन्दोलन नगर्ने भन्दा अगाडि, र मैले अब उहाँलाई भविष्य गर्यो, 25 वर्ष खायो, उहाँ बितिने भयो। अहिले पनि मेरो ठुलो ऊ छ। त्यसपछि सिक्किम गएर मैले 7 वर्ष तपस्या गरेँ। त्यसपछि छोकेल राजाहरू थियो, छोकेल राजा मासेपछि अनि विद्य मदन के अरे ऊ सिक्किमको नरबहादुर भण्डारी, नरबहादुर भण्डारी हो, नरबहादुर भण्डारी पाल्नुभयो मन्दिरमा।
त्यो पनि तपाईँकै चेला हुनुहुन्थ्यो है उहाँ पनि?
म माथि ठिमा, उहाँ तल भुइँमा बस्यो। भुइँमा बसेपछि यहाँ फोटो देखाउँला भने मैले लेखेको छ, तपाईँहरूलाई प्रमाणहरू छ नि।
ठिक छ, उहाँको बारेमा हजुर हजुर यहाँ गर्दै गर्नुहोस्, म उ गर्छु।
यसो पर्खै पर्ख। यो चाहिँ झ्याडा रिम्बुर्जेले बनाइराखेको, झ्याडा रिम्बुर्जेले ए सिक्किमको ल ए प्रमाणै छ।
हजुर, ए हजुर। दर्शक उहाँलाई यो चाहिँ सिक्किममा पवन चामलिङजी, यसै गरी उहाँलाई नरबहादुर भण्डारीजी होइन, उहाँलाई उहाँको गुरुको रूपमा पूजनीय हुनुहुन्छ र आज पनि सिक्किममा उहाँलाई अत्यन्त पूजनीय रूपमा पुजिन्छ।
चामलिङहरू सबै सिक्किमको मन्त्रीहरू
गुरु, सिक्किममा किन बस्नु भएन, नेपाल आउनुभयो?
होइन। सिक्किममा म भण्डारीलाई 15 वर्ष सरकार खान्छ भने 15-16 वर्ष मलाई त्यहाँ भिआइपी गाडी दिन्छ, सुविस्ता राज्य सुविधा।
सुविधा छ, राज्य सुविधाहरू छन्। मैले तपाईँसँग भारतको यात्रा त गरेको पनि छु नि, मैले यात्रा गरेको छु, देखेको पनि छु होइन। जस्तो अहिले चाहिँ भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथजी महाराजले सबै कसैका नेपालका कुनै गुरुहरूसँग शिर निहुराएर दर्शन गर्नुहुन्छ भने शिव अवतारी लामा पनि पर्नुहुन्छ।
त्यो चाहिँ अब
योगीजीले तपाईँसँग अत्यन्त सामिप्य हुनुहुन्थ्यो, गोरखनाथमै होला सायद, हामीसँगै थियौँ क्यारे होइन?
हो उहाँले
के भन्नु छ योगीजीसँग चाहिँ कुरा पनि हुन्छ?
मेरो चाहिँ हाम्रो दिग्विजयनाथ,
ए हजुर, उहाँका पनि गुरु,
उहाँको गुरुको गुरु दिग्विजयनाथ, दिग्विजयनाथ चाहिँ ठुलो गुरु।
अझ गुरु।
अनि त्यसपछि दिग्विजयनाथको मुनि आदित्यनाथ, अविद्यनाथ
अविद्यनाथ भनेको चाहिँ योगीजीको गुरु,
गुरु हो, उहाँ पनि ठुलो, उहाँ बितिनु भयो। अब अहिले समाधि भयो।
उहाँको समाधिमा चाहिँ म सहभागी थिएँ।
अहिले चाहिँ अब हाम्रो भर्खरको अब युवक हो, उहाँ अहिले गोरखपुर युपी हरियाणाको मुख्यमन्त्री। त्योभन्दा अगाडि मैले पशुपतिमा विश्व हिन्दूको सम्मेलन गर्न आउँदाखेरि तपाईँ युपी गोरखपुर युपी को चाहिँ तपाईँ मुख्यमन्त्री हुन्छ भने उहाँले तपाईँको आशीर्वाद लागोस्, मलाई चाहिँ तपाईँ आउनु
त्यो बेला नेपालमा सम्मेलन हुँदा उहाँ त्यो पदमा हुनुहुन्न थियो, सांसद मात्र हुनुहुन्थ्यो।
पदमा थिइनँ। मैले भनेको अँगालो मार्यो, तपाईँ आउनु पर्यो, तपाईँले हामीलाई गोरखपुरमा हेला गर्यो, तपाईँ आउनु पर्यो भन्यो। उहाँले आत्मादेखि भित्रबाट ठुलो मान्यता गर्छ। तपाईँ बुझिने नेपालको मान्छेले बुझेन, नेपालको राजाले चाहिँ मानेकै हो वीरेन्द्र सरकारले, मेरो एनी टाइम राजासँग। र राजालाई मार्छ भनेर मैले 5 वर्ष अगाडि भन्दा धीरेन्द्र सरकारले आफूले एक पन्ना लेखेछ। लुबुको एउटा पत्रकार छ नेवार, ऊ साझी छ, त्यो मर्यो, उसको भाइहरू छ, अर्को छ। मैले अनि त्यति बेला माओवादी के हुन्छ त भन्दाखेरि माओवादी राजासँग माओवादी मिल्छ भनेर मैले वीरेन्द्र सरकार हो, धीरेन्द्र सरकारले भन्दा चिठी आदान प्रदान गर्दाखेरि अब विदेशी पहुँचबाट चाहिँ राजासँग मिल्नु दिएन। र प्रचण्ड बाबुराम चाहिँ राजा विरोधी हुन्, सोझै भन्नुपर्छ। प्रचण्ड अहिले पनि भित्री तौरमा राज्य राजनीतिक भए पनि माओवादीमा आन्दोलन गरेर आए पनि केही राष्ट्रलाई केही गर्छु र राष्ट्रलाई केही गर्नुपर्छ र धर्म क्षेत्रलाई पनि केही गर्नुपर्छ भन्ने उहाँको भित्र छ। राजाप्रति उहाँको सत्ता छ,
ए, राजाप्रति माया छ तपाईँ भन्नुहुन्छ
म छ ग्यारेन्टी साथ भन्छु म,
भनेपछि बाबुराम भट्टराईमा त्यो देखिँदैन।
छैन।
ए अँ,
जसले गर्दा अहिलेको जुन अब यो कमल थापालाई पनि राजतन्त्रमा जुन राज परिषदहरूमा जुन घटनाहरू भइरहेको छ, यसमा यो जुन प्रकारले राजावादीहरूले पनि केही राजालाई ठुलो धोका दियो समयमा, त्यसले राजालाई।
अहिले राजालाई
अब अहिले कमल थापा अलग्गै, राई अलग्गै, जसै अब तराईतिर अलग्गै
अहिले त सबैले सबैका दुनो बजाउँछन् तपाईँ, होइन?
दुनो बजाउँछ, तर एक नभएर राजालाई खालि सञ्चालन गर्छन्। त्यसले गर्दा
के छ तपाईँको विचारमा नेपालमा राज संस्था फर्किन्छ?
राज संस्था कस्तो भने यो रापा एक भयो भने राज संस्था फर्किने ठुलो सम्भावना छ, नआउने भने आउँछ। राजाको आवश्यकता पनि छ, किन मुलुकमा राजाले चाहिँ बजाएको, मुलुकमा चाहिँ पृथ्वीनारायण शाह महाराज धीराज गोर्खाली भनेर चाहिँ ठुलो पहिचान। विश्वले गोर्खाली भनेपछि थर्कमान हुन्छ। गोर्खालीको एउटा खुकुरी यसो ठाडो भने विश्व ब्रिटिश थारी त चाइना पाकिस्तान विश्व डराउँछ भने आज देशको नेपाली पन्न भएर आज हिन्दू भन्ने शब्द पहिला थिएन, यो पछि आएको महेन्द्र राजाको वैदिक सनातन वैदिक धर्म परम्परा व्यास ऋषिहरूले बनाएको, व्यासहरूले छापेको वेदहरू यो पछि हो।
सनातन वैदिक धर्म।
देव धर्म, देवलिपि, देव संस्कार भनेको देवदेशो हिमाला, देवदेशो हिमाला, सुमेरु पर्वत कैलाश, पञ्चकूट पञ्चशिला पञ्चतत्व पञ्च परमेश्वर जगत बुद्ध लाइनबाट आएको, माथिबाट चन्द्र सूर्य झन्डी माथिबाट कैलाशबाट आएको हुन्, शिवको निवास तिनी लोक। त्यसले गर्दा जगत जननी जगत माता पृथ्वी जगत जननी। तर नारीमा एउटा शक्ति छ, तर त्यो शक्तिलाई सदुपयोग गर्नु सकेको छैन। देवता देवीहरू उब्रिन्छ तर हाम्रो घमण्ड छ, त्यस्तो हुनु हुँदैन। मलाई हेरौँ, तपाईँहरू मेरो धेरै पुरानो गोरखपुरमा धेरै सम्मेलन गयो, मलाई हेर्नु सन्त। तर आज हाम्रो मेरो भाइ नै पर्छ रामबहादुर बमजान, आज उहाँको गल्ती छ कि सरकारको गल्ती छ कि, तर गृहमन्त्रीले छानबिन गरेर कि त तुरुन्त रिहा गर्नु पर्यो, कि त बमजानलाई, कि त यो हो उहाँको गल्ती भनेर जनतामा प्रुफ देखाउनु पर्यो।
रामबहादुर बमजनलाई
नभए यो राजनीतिक कारण गरेर फसायो, राजनीतिक कारण गरेर फसायो, तर यो हुनु हुँदैन।
बमजनलाई फसाइयो।
अब गृहमन्त्रीज्यूले रवि लामे छ भने पत्रकार चलाए चलाए चाहिँ अरू गृहमन्त्री भएको छ, उप प्रधानमन्त्री भएको छ, उहाँलाई सबै कुरा छ, तर उहाँले पत्रिका चलाउँदाखेरि
मैले सोध्न खोजेको कुरा यहाँसँग भन्न खोजेको, नेपालमा राज संस्था फर्कन्छ?
फर्किन्छ।
कहिलेसम्म फर्किन्छ?
अब मैले अघि भने नि, रापा एक भयो भने राजा धेरै लाग्दैन, 1-2 महिनामा राजा आउँछ, तर यिनीहरू एक त छैन।
तर धेरैले व्यङ्ग्य गर्न थाले, नेपालमा राजा त फर्किन्छ, कहिले झापाबाट काठमाडौँ आइबक्सिन्छ, कहिले भारतबाट नेपाल आइबक्सिन्छ, कहिले कतै गएर फेरि फिर्ती सवारी।
ब्याङ्क।
यो कुरालाई चाहिँ तपाईँले खेल बनाउनु भयो भन्छ नि गुरुले, चाहिँ के लाग्छ? राप्रपा मिलेर राप्रपा मिल्दैमा के देखिन्छ? इलामको निर्वाचनमा राप्रपा हरायो होइन, त्यो पनि त देखियो नि त,
अब यसो छ, अब एउटा पुरानो हिसाबले नेम्पाङले एउटा सभामुख भएर उहाँले जुन निर्वाह गर्नुभयो, महत्त्वपूर्ण गर्यो राज्यमा, तर संविधान बनायो, तर संविधानको मर्म चाहिँ जनतामा पुगेन, नेतामा मात्र सीमित बस्यो।
महत्त्वपूर्ण काम गर्नुभयो। त्यो उहाँको दोष होइन नि त, उहाँले त संविधान, उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, त्यो उहाँले धर्म निभाउनु भयो,
उहाँको दोष होइन, हो हो हो, धर्म निभायो, त्यस अनुसार त्यो धर्मको निभाएको अनुसार चाहिँ आज स्वाङ निम्बुलाई निम्बाङलाई चाहिँ आज बाबुको ठाउँमा उभायो, त्यो स्वाभाविक हो।
जनताले मत दिनुभयो, युवालाई ल्याउनु। खैर यी कुरा पनि छन्।
दियो।
तपाईँ धर्मको विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य, योगी नरहरिनाथले गठन गर्नुभएको विश्व हिन्दू, तर विश्व हिन्दू महासङ्घका पसलहरू त धेरै खुले है, अब 4-5 वटा विश्व हिन्दू महासङ्घ छ, तपाईँ विश्व हिन्दू महासङ्घ बाँसबारीको केन्द्रीय सदस्य, के छ विश्व हिन्दू महासङ्घ तपाईँहरू अधिवेशन गर्नु पर्दैन?
केन्द्रीय सदस्य भए पनि मलाई अलिकति के छ भने हाम्रो अध्यक्षलाई मैले बारम्बार भन्ने गरेको छु, कार्यवाहक अध्यक्ष अस्मिता भण्डारीलाई पनि भन्ने गरेको छु, सबै त्यो भुभु कर्मचारीहरू थुपारेर हुँदैन, नयाँ नयाँ युवकलाई ल्याउनुपर्छ, नयाँ नयाँ युवकलाई जोस गर्नुपर्छ, नयाँ नयाँ युवकहरूलाई प्रवेश गर्नुपर्छ।
कार्यवाहक अध्यक्षज्यू, ए अँ
75 जिल्ला देश विदेशको सम्पूर्ण जाति होइन धर्म क्षेत्रबाट सबैलाई एक गर्न सक्नुपर्छ। आमन्त मात्र विश्व हिन्दू महासङ्घ भन्छ, यसमा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय बुद्धको पनि त्यहाँ राखेछ योगीले। त्यसले गर्दा हामीले खालि प्रयोग गर्ने मात्र हो कि अध्यक्षहरूले भर्यो कि भन्ने मात्र छ।
अहिलेसम्म प्रयोग मात्र भयो कि भन्ने डर छ।
यसले गर्दा म चाहिँ चारैपट्टि हेर्छु। मैले राजालाई पनि भन्ने गरेको छु, देश धर्म संस्कृति बचाए पनि राजा पनि बाँचिन्छ, देश धर्म संस्कृति बचाउन सकेन भने राज्यमा राजालाई ठुलो खतरा हुन्छ र मार्ने सम्भावना पनि हुन्छ भनेको मारि त हाल्यो।
योगी नरहरिनाथले बनाउनु भएको विश्व हिन्दू महासङ्घ होइन, त्यो विश्व हिन्दू महासङ्घ यहाँले भन्नुभयो हामीलाई प्रयोग गर्यो होइन, यहाँ जस्तो गुरुहरूलाई प्रयोग हुन्छ, के भइरहेछ कि विश्व हिन्दू महासङ्घमा? यहाँले भन्नुभयो उमेर पाकेका मान्छेहरू रिटायर लाइफ बिताएका थलो बन्दैछ, त्यहाँ युवाहरूको आकर्षण घटिरहेको छ होइन, युवाहरूलाई जुटाउने काम हुँदैन है त्यहाँ।
जुटाउने चाहिँ अहिलेसम्म भएको छैन, मैले बारम्बार भनिरहेछ। र हिन्दू भन्ने शब्दले चाहिँ विश्वमा कसैलाई थाहा हुन्न। गोर्खा शब्द पृथ्वीनारायण बडा महाराजा धेरैपछि विश्वले थाहा छ, दार्जिलिङको सुभाष घिसिङ भन्ने साथ विश्वलाई थाहा छ। यस्तो हुनुपर्छ विश्व हिन्दू महासङ्घ।
कस्तो विश्व हिन्दू महासङ्घमा अहिलेको नेतृत्व होइन, अहिले अस्तित्वमा रहेका विश्व हिन्दू महासङ्घ बाँसबारी, विश्व हिन्दू महासङ्घ यतिखेर सानो भर्याङका स्वयम्भू, विश्व हिन्दू महासङ्घ भक्तपुर, विश्व हिन्दू महासङ्घ सीतापाइला, कतिवटा हो विश्व हिन्दू महासङ्घ?
अब उहिले पहिला चाहिँ राजाको कालमा स्वयं राजाले अध्यक्ष गरेको
संरक्षण गरिबक्सिया थियो
संरक्षण गरिबक्स्यो। त्यहाँबाट टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदा उहाँले निराजर प्रसाद रिजालले उहाँले अध्यक्ष गर्नुभयो।
नगेन्द्र प्रसाद रिजाल, त्यसपछि कृष्णगोपाल टन्डनजी आउनुभयो, नेपालगञ्ज बस्नुहुन्थ्यो, त्यसपछि जनरल भरत केशर सिंह आउनुभयो,
कि कृष्णमण्डल टन्डनको पाला चाहिँ मलाई पनि राख्यो। हो। त्यसपछि भरत केशरी सिंहले चाहिँ मलाई
पछि अब लथालिङ्ग हुँदै आएर निर्वाचन नै हुन सकिरहेको छैन।
भरत केशरी सिंहले चाहिँ धेरै मलाई चाहिँ राम्रो गर्यो, चेप्यो। टन्डन गोपाल कृष्ण टन्डनले पनि मलाई धेरै राम्रै चेप्यो, मेरो पुरानो फोटोहरू छ। त्यस कारणले अस्मिताजीलाई पनि धेरै खायो। तर अब त्यो कर्नेल हेमबहादुर कार्कीले पनि मलाई मतलब गरेन,
मस्त हेमबहादुर कार्कीज्यू
हेमबहादुर कार्कीजीले पनि। अनि अस्मिता भण्डारी नै पड्काएर मलाई वास्ता गरेन। जब उहाँलाई आपत परेपछि उहाँले फाइल खोल्यो होला, मेरो पुरानो देखेर पछि मलाई बोलाइबस्यो अनि प्रयोग गरेको हो कि जस्तो पनि लाग्यो नि।
लाग्छ। जस्तो तपाईँको सार्वजनिक कार्यक्रमहरूमा तपाईँ जानुहुन्छ होइन, जुन सम्मान छ
लामा क्षेत्रमा हामीलाई राख्नुपर्छ नि एउटा पद त ठुलो, योगीजीलाई राखेछ नि। विश्व हिन्दू महासङ्घ र बुद्ध धर्मको महासङ्घ पनि यसैमा जोड्ने भनेर लेखेको छ, कागजहरू छ नि पहिलाको, हेरेन।
छ, तर हेरिँदैन।
उसले भन्छ होला, थाहै छैन।
तपाईँ विश्व हिन्दू महासङ्घमा हुनुहुन्छ होइन? विश्व हिन्दू महासङ्घले काम गरे जस्तो लाग्छ?
मलाई अलिकति अहिले कस्तो भने यो मेरो पनि बारम्बार भनाइ छ, अधिवेशन नगरेसम्म सबैलाई एक गरेर अधिवेशन गर्यो, अगाडि बढ्यो भने हुनसक्छ। न यस्तै यस्तै गरिबस्यो भने कुन दिन अब अस्मिताजीले पनि कसैले अब उसले अब अहिले काम चलाउ मात्र छ, पुरा अध्यक्ष छैन, कार्यवाहक अध्यक्ष, तर उहाँले चाहिँ पुरा राम्रो गरेर सबैलाई समेट्यो भयो नि चाहिँ उहाँ पनि दिएको हुन्छ, राम्रो पनि हुन्छ, विश्व हिन्दू एक हुन्छ।
उहाँ त अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ।
तर सबलाई समेट्नुपर्छ। महिमा त ठुलो महिमा त भन्ने अहम गर्नु हुँदैन। ठुल्ठुलो सम्पूर्ण संसारमा सबभन्दा ठुलो विद्वान चाहिँ सानो हुनुपर्छ, ज्ञानी हुनुपर्छ।
हो,
मैले बारम्बार हाम्रो अस्मिता भण्डारीलाई मेरो यही सम्झना छ।
जस्तो विश्व हिन्दू महासङ्घले तपाईँहरूको रामनवमी जन्मदिन होइन, तपाईँहरूको जन्मदिन, तर रामनवमीमा हिन्दू एकता दिवस भन्ने सबैलाई मिलाएर एकता दिवस देखाउनु पर्नेमा सीमित मान्छेहरूको एकता। तपाईँ यसपालि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले पशुपतिमा गरेको ठुलो बोन धर्मको त अझै ठुलो भन्दा धेरै सयौँ धामी झाँक्रीको उपस्थिति पनि थियो, देख्नु भएको थियो होइन? त्यहाँ जाँदा कति ऊर्जा प्राप्त भयो होला, के छ तपाईँको विचारमा?
देखेँ मैले। अब मलाई चाहिँ अब पहिला हाम्रो चाहिँ अघि भन्यो हिकबहादुर मन्त्री, संस्कृति मन्त्री, प्रधानमन्त्री पहिला पनि भेटेको, उहाँले प्रमाणहरू दिएको छ।
अहिलेका वर्तमान मन्त्रीज्यू। हजुर।
अनि त्यही बोनसङमा अनि म त सल्लाहकारमा मलाई काँक्रीभित्र हुँदै फोन आएर तपाईँ जसरी पनि आउनुपर्छ भन्यो। मलाई मन्त्रीजी आउनु छ, हिकबहादुरजी मन्त्री हुन्छ होला भन्ने थाहा थिएन। मैले सुदान किराँतले चाहिँ ठुलो विरोध गरेको धर्मको, उसलाई सरकार बस्नेले धर्मलाई चाहिँ एकदम अगाडि बढाउनुपर्छ, जोसुकै होस् धर्म निन्दा गर्नु हुँदैन, सरकारले त्यसलाई संरक्षण गर्ने हो। तर अनि म जाँदाखेरि हाम्रो हिकबहादुर मन्त्री रहेछ, हाम्रो चाहिँ अध्यक्ष चाहिँ पसाङ फुर्बा शेर्पा योल्मो सङ्घको अध्यक्ष, म संरक्षण त्यहाँको केन्द्रीय सल्लाहकार र हामी धेरै पनि गयो।
ए हजुर हजुर।
पशुपतिमा 1500 पनि पहिला ल्यायो, तपाईँले देख्नुभयो नि। त्यस्तै आज रामनवमीमा पनि कमसे पनि 1500 1600 चाहिँ अब बोन धर्मको धामी झाँक्रीहरू लिएर आयो। त्यसले गर्दा मलाई अब अस्मिताजीले उता बोलाएको। अब यता जनजातिमा चाहिँ धामी सङ्घको चाहिँ म चाहिँ एकदम सल्लाहकार केन्द्र सबै, अब मैले छोडेर त्यहाँ जानु भएन, त्यसले मैले युवा सङ्घमा आबद्ध हुनु कर लाग्यो। त उहाँहरूले त्यो ल्याउनु सकेन, अब उता लगेको भए म उता पनि जान्थ्यो नि। त्यसले गर्दा उहाँहरूले अब
मिलाएर कार्यक्रम गर्नुपर्छ अथवा सबैको सहभागिताको कार्यक्रम हुनुपर्छ भन्ने हो।
सबैले एकता गरेको भए त्यो दिन राम मन्दिरमा सबैलाई समेटेर गर्नु सक्नुपर्छ। विश्व हिन्दू बाँसबारी केन्द्र अन्तर्राष्ट्रिय अध्यक्षहरूले चाहिँ सबैले मिलेर चाहिँ एकता बनाउनुपर्छ, सबैलाई निम्ता दिनुपर्छ, विरोध गर्नु हुँदैन, सबैलाई कार्ड दिनुपर्छ। केन्द्रले, अन्तर्राष्ट्रिय केन्द्रले चाहिँ सबैलाई निम्ता गर्नुपर्छ, आउनु नआउनु उहाँहरूको विचार, तर प्रस्ताव सबै राख्नुपर्छ। लौ सबै एकता हुनुपर्छ, सबै आउनुपर्छ भनेर।
विश्व हिन्दू महासङ्घ भनेपछि सबैलाई मिलाउने चाहिँ ठुलो छाती हुनुपर्छ, तर निमन्त्रणा समेत कसैलाई बोलाइँदैन होइन?
सबैलाई मिलाउने हो, सबैलाई मिलाउने हो। बुद्ध पनि त्यहाँ छ नि।
कहीँ सोसल मिडियामा देखिन्छ, अब निमन्त्रणा आमन्त्रण हुँदैन, अनि एकताका कुरा हुन्छन्। तपाईँको त राजासँग दर्शन भेट पनि होला भोलिका दिनमा होइन? के रहन्छ धर्ममा को कुराहरू पक्कै होला। नेपालमा धर्म संरक्षणको लागि कसले चाहिँ काम गरेन हो गुरु, के भएको?
धर्म क्षेत्रमा के छ भने सबै छोरालाई पद दिनुपर्छ। बाउ पुजारी महन्त, छोरा कर्मचारी, पढेको छ, कोही डाक्टर, कोही नर्स, कोही इन्जिनियर, छोराहरू पढेको छ। अनि गुरुहरूले पनि जो सरकार आउँछ त्यसलाई नमस्कार गर्छ। अनि त्यसले गर्दा धर्म क्षेत्रमा सबै एक भएर गरौँ भनेपछि अब राष्ट्रमा कुनै समयमा जस्तै राजनेतालाई पनि विरोध गर्नु सक्छ धर्म क्षेत्रले, धर्मको ठुलो अधिकार छ नि। जस्तै अब सबै नेताहरू अब कोही प्रचण्ड अब माओवादी भए नै पनि आत्माभित्र त भगवान् छ नि। आत्मा परात्मा आत्मा खलु विश्वमुला वेतु किलो धर्ममुला यत् जगत चराचर विश्व खलु यम ब्रह्मदः या विष्णु या शिवः तत्त्वः या जगत जननी जगतः पृथिवी मा जगदम्बः। आमाले जन्म दिन्छ, बाउले कर्म दिन्छ।
त्यसले गर्दा देशमा आज भन्दाखेरि मरिचमान सिंहले
स्वर्गीय प्रधानमन्त्रीज्यू।
प्रधानमन्त्रीज्यूले भन्नुभएको योगी र म धेरै खेप भेट्यो। उहाँ मरिचमान धेरै रक्सी र चुरोट खानुहुने,
ए ए
त्यसले उहाँ बढी छिटो स्वर्गीय भयो। मरिचमानले राष्ट्रको लागि ठुलो योगदान दियो, मरिचमानलाई मान्नुपर्छ। त्यसले गर्दा मरिचमानजीले एउटा कुरा चाहिँ के भन्नुभयो भने राजाको भन्दा रानीको पावर ठुलो भने योगीजी र हामी छेउमा। किन भने अब म सिंहदरबार बस्छु, सिंहदरबार बसेपछि बेलुका रानीलाई 3 लाख रुपियाँ नबुझाइकन मेरो घर जाने।
ए हो र,
मरिचमानले त्यो खोलेको
तपाईँहरूसँग रानीलाई दैनिक 3 लाख रुपियाँ बुझाउनु पर्ने, प्रधानमन्त्रीले कहाँबाट ल्याउनु त्यो थाहा छैन।
3 लाख रुपियाँ भनेपछि हो कहाँबाट ल्याउने, उसो भुँडो चिन्ता। बेलुका भएपछि घर जाने भन्दा अगाडि रानीको दर्शन गरे मात्र जान पाउने,
बडा महारानीलाई 3 लाख रुपियाँ बुझाउनु पर्ने।
बेलुका तुरन्त बुझाउनु पर्ने मरिचमानले भनेको प्रधानमन्त्रीज्यूले।
ओहो, स्वर्गीय प्रधानमन्त्रीले योगी नरहरिनाथ त तपाईँलाई राखेर, ओहो,
हामी भनेको के गर्ने गुरु, यस्तो अवस्था छ, राजाको भन्दा पावर रानीको बढी, 3 लाखसम्म बुझाउनु पर्ने बेलुका।
दिनका दिन।
देश त्यसै बिग्रिन्छ।
ओ
राजाहरूले राज्यमा
भनेपछि त नेपालमा राज संस्थाले पैसा चाहिँ प्रधान, ओहो, आज ठुलो कुरा उठाउनु भयो तपाईँले।
हो यो चाहिँ हामीले अहिलेसम्म नभनेको उहाँको निवासमा बालुवाटार निवास छ नि,
कहाँ कुन ठाउँमा भन्नुभएको थियो उहाँले? ए बालुवाटारमा प्रधानमन्त्रीको सरकारी निवासमा।
सरकारी निवास यस्तो छ गुरु महाराज के गर्ने, हामीले अब प्रधानमन्त्री भनेर के गर्ने, यस्तो कडा निर्देशन हुन्छ। त्यसले गर्दा
भनेपछि सिंहदरबारबाट बालुवाटार आउँदा नारायणहिटी छिरेर दर्शन भेट लिएर बडा महारानीलाई 3 लाख रुपियाँको दाम हाल्नु पर्यो, दाम हाल्नु पर्यो।
लिएर जानु 3 लाख रुपियाँ बेलुका बुझाएपछि जहिले पनि ल्याउनु पर्ने, खाममा बुझाएपछि बल्ल बालुवाटारमा निवासमा पुग्नु पर्ने उहाँको खुद मुखले भनेको।
यदि पैसा तिरिएन भने प्रधानमन्त्री हल्लियो।
हल्यो हल्यो हल्यो। ऊ बेला पनि 3 लाख तिरेपछि प्रधानमन्त्री हुने रहेछ नि त दैनिक।
कस्तो देश, दैनिक तिर्नु, दिनका दिन तिर्नु पर्यो। भनेपछि त महिनाको 90 लाख रुपियाँ चाहिँ जहाँबाट पनि जुटाइदिनु पर्यो।
त्यसले गर्दा दिनुपर्ने। त्यसकारण आज प्रहरी प्रधान कार्यमा देशमा प्रहरीहरूले राष्ट्र जनताको सत्य भावना गरेर अगाडि बढ्यो भने राजनेताहरू छर्किन्छ पुलिसदेखि।
भनेपछि भ्रष्ट राज संस्थामा पनि रहेछ।
राष्ट्रमा रानीको राजाको कुरो पनि नसुन्ने रानीले
राज संस्थामा रानीको भूमिका भनेको चाहिँ ए ए त्यस्तो जस्तो योगी नरहरिनाथ र राजाको बिरुवा असमझदारी थियो होइन, योगी नरहरिनाथ त खरो रूपमै प्रस्तुत हुनुहुन्थ्यो।
होइन। यो
यस्तै कुरा सुनेपछि राजा योगीजी रिसाउनु भएको थियो?
योगी महाराज किन दरबारबाट निक्ल्यो भन्दाखेरि यो महेन्द्र राजाले एनजिओको अफिसहरू हटायो। पछि योगी अब के अरे महेन्द्र सरकार आफू खुसीले मरेको होइन, उहाँलाई नि मारेकै हो,
त्यो त अब एउटा प्रमाण नहोला नि भोलि।
प्रमाण नहो तर पनि
जब राजा महेन्द्रको स्वर्गारोहण पछाडि राजा वीरेन्द्र गद्दीमा आइबक्स्यो, 2028 सालमा नयाँ शिक्षा आइसकेपछि योगीजीले चाहिँ यो नयाँ शिक्षाले संस्कृत सकियो होइन, जसले अहिलेको नेपाल संस्कृत विश्वविद्यालयमा चाहिँ उहाँले त्यत्रो जग्गा दाङमा उहाँले दान दिनुभयो होइन, त्यो योगी नरहरिनाथ चाहिँ रुष्ट हुनुभयो त्यो हो भन्ने कुरा छ नि त होइन।
मरेको चाहिँ होइन राजा। होइन, यस्तो छ। योगी महाराजले मलाई के भनेको छ भने म दरबारबाट चाहिँ योगीको अहिले पनि राजा महेन्द्रको र योगीको छाता ओढेको फोटोहरू अहिले पनि छ।
राजासँगको सामिप्यता।
साम्मै राजासँग गद्दीमा अब घोडामा एकछिन 5 मिनट है।
ठिक छ, यो कुरा आजलाई मैले यही बिट मार्ने बेला आएँ। 5 मिनट होइन, म अब हजुरलाई 2 मिनट कुरा गर्नु पनि सक्दिनँ।
अनि राजाले मात्र होइन, त्यति बेला राजालाई पनि विदेशी प्रकरणमा चेपी भयो। बेलायत पढेको, बेलायतबाट पढ्दाखेरि उताकै ग्रह होइन, उहाँलाई पढेको गुरु चाहिँ सँगसँगै आएको अरे दरबारमा।
उतैको ग्रहण आयो। ए ए ए ए
जब तक वीरेन्द्र सरकार मरेन तब तक दरबारभित्रै थियो, त्यस हाबी भयो।
हाबी भयो,
त्यसपछि चाहिँ यो संस्कृतिलाई चाहिँ नेपालको जुन 12 खरीलाई हटाएर इङ्ग्लिसको अनि विदेशी संस्था गाई खाने मन्त्र, गाई खाने यो शिक्षा लियो भनेर योगी रिसाएको।
आएपछि योगी रुष्ट हुनुभयो। हस्, एकदमै आजको कुराकानीका क्रममा हामीले धेरै कुराहरू यहाँबाट जान्ने मौका भयो। यो कुराका लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद, मेरो पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आजको बसाइका क्रममा हामीसँग चाहिँ विशेष गरी राष्ट्रगुरु योगी नरहरिनाथका उत्तराधिकारी शिव अवतारी लामाज्यू हाम्रो बिचमा हुनुहुन्थ्यो। शिव अवतारी लामाले धर्म र संस्कृतिको संरक्षणमा कता हो कता हो चुकिरहेको छ। नेपालमा राजसंस्थाको कुराहरू उठ्छन्, तर धर्मका गुरुहरूले यो लुगाको दुरुपयोग गरिरहेका छन्, पोसाकको दुरुपयोग गरिरहेका छन्, तर राजाका लागि चिन्ता व्यक्त गरिँदैन भनेर पनि आफ्ना चिन्ता राख्नुभयो र स्वर्गवासी रहेका राजा वीरेन्द्र र योगीजीको सम्बन्धका कुराहरू उठाउनुभयो। स्वर्गीय प्रधानमन्त्री रहनुभएका मरिचमान सिंह श्रेष्ठ र उहाँ शिव अवतारी लामा राष्ट्रगुरु योगी नरहरिनाथले भन्नुभएको बिचमा मरिचमानले भन्नुभएको दिनको 3 लाख रुपियाँ तत्कालीन रानीलाई बुझाउनु पर्छ भन्ने जुन तितो यथार्थ आज दर्शकहरूको बिचमा राख्नुभयो। विश्व हिन्दू महासङ्घलाई एक भएर लानुपर्छ, विश्व हिन्दू महासङ्घले एकीकरण गर्न सकेन भने भोलि दुर्घटना हुन्छ भनेर पनि बताउनुभयो। यसका लागि उहाँप्रति हार्दिक धन्यवाद दिँदै आजको यो बसाइका क्रममा हामीले विविध विषयहरूमा चर्चा गऱ्यौँ, परिचर्चा गऱ्यौँ र धर्म र संस्कृतिभित्रका विविध विषयहरूलाई पनि औँलाउने प्रयास गऱ्यौँ। भोलि यसै समयमा यहाँहरूसँग भेट्ने बाचाका साथ आजको कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक साइटमा गएर पनि हेर्न सक्नुहुन्छ। यसैगरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको फेसबुक साइट मात्र नभएर हिन्दू टिभी युट्युब च्यानलबाट पनि तपाईँले अनुकूल समयमा हेर्न सक्नुहुन्छ। आजको बसाइको क्रममा अब भने मैले विराम लिने बेला आएको छ। भोलि बिहान यसै समय भेट्ने बाचा अहिलेका लागि भने म सागर यहाँहरूबाट आजका अतिथि शिव अवतारी लामासँगै बिदा हुन चाहन्छु। ओम अस्तु।